यति लेखाएँ भनेर आमाको भनेको मुखले भनेर होइन, मैले यति गरेँ त्यति गरेर भनेर आमाको त्याग भनेको त्यो त्याग नै हुन्छ कि, बुझ्नुभयो नि? यो कुनै पनि आमाले चाहिँ मैले छोरालाई यति गरेँ छोरीलाई यति गरेँ कुनै पनि आमाले चाहिँ भन्दैन र कोही आमाले पनि भन्दैन त्यस्तो कुराहरू। कतिपय आमाहरू यहाँ सुनिराख्नु भएको नि होला होइन, कोही आमाले पनि भन्दैन आफ्नो छोरालाई मेरो छोरालाई यस्तो होस्, मेरो छोरालाई नराम्रो होस्, मेरो छोरो यस्तो होस् भनेर कोही आमाले पनि भन्दैन। यो कुराहरूको चाहिँ बुझ्नु तपाईँहरूले। अनि त्यो आमाले कस्तो गरेको छ, आमाको नाममा फाइदा लिएर त्यही छोरालाई नराम्रो गरिराखेको छ। अरू आमाहरू एउटा क्राइम एक्टिभिटिज गरेको छोरालाई पनि होइन, एउटा इभन रेप केसमा एउटा छोरा भित्र परेको छ नि, तर मेरो छोराले होइन त्यो छोरी केटीले फसायो होला, त्यो वेमा चाहिँ जान्छ कि। तर यहाँ त केही नगरिकन होइन के गरिराखेको छ, कस्तो कट्टिसकेको कुराहरू। त्यो जामा लाउने चाहिँ दुनियाँ दिवाना ब्रोडकास्ट हुँदै जाँदै आफूलाई जन्म दिएको छोरालाई केस हाल्न हुने, आफ्नो आवाज लुकाउनलाई केस हाल्न हुने, अनि हामी चाहिँ सोसियल मिडियामा चाहिँ बोल्न नहुने। अनि ऊ चाहिँ किन आएको सोसियल मिडियामा? चाहिँ किन आएको सोसियल मिडियामा? दर्ता विवाह दर्ता छैन भनेर मरेको बुढाको पेन्सन खाँदै बस्दै गर्ने, मोज मस्ती गर्ने, आफूले चाहिँ दुनियाँ दिवाना गरेर हुन्छ। तपाईँ आफै फेक आइडीबाट किन चाहिँ आवाज सही हुनु पर्यो कि आइडीसँग किन मेरो अनुहार लिएर म फेम लिन लागेको र? हँ? आवाज रियल हुनु पर्यो, बोली साँचो हुनु पर्यो। त्यो नानु सिंह आएर के भन्छ अरे सामाजिक सञ्जालमा त्यो अनुहार देखाएर चिम्से परेको रोएर त्यो चाहिँ साँचो हुन्छ र? हँ? किन चाहियो रियल आइडी मेरो? किन चाहियो? म मेरो फोन मेरो मर्जी, म आउँदैन। म जस्तो वेमा बोल्न मन छ त्यस्तै वेमा बोल्छु म। तिमीहरूले रियल आइडी यो आइडी भनेर हुन्छ? आवाज सही हुनु पर्यो, कुरा साँचो हुनु पर्यो, त्यति मात्र हो। हामीलाई कुनै पनि फेम चाहिएको छैन रियल आइडीमा आउनुलाई। मेरो फेकै आइडी भए पनि मेरो फलोवर्स हेर त कति छ। किन चाहियो रियल आइडी? तिमीहरूको रियल आइडी भए पनि तिमीहरू मसँग म जस्तो बोल्न सक्छौ? आउन त माथि, मसँग डिबेट गर नि त। सही कुरा गर्ने हो, सही कुरामा आवाज उठाउने, सही कुरा गर्ने हो। किन चाहियो त्यो रियल आइडी फेक आइडी किन चाहियो?
होइन यो धेरै भयो गाइस, मैले अति भएर भिडियो बनाउनु पर्यो, किनकि हिम्मत छ भने भिडियोमा आएर बोल्नु पर्यो के, म गलत हो भनेर भिडियोमा आएर बोल्नु पर्यो के, हुन्न नि। केस हाल्ने मुद्दा हाल्ने डरपोकले गर्छ त्यस्तो, डरपोकले। हिम्मत भएको मान्छेले मुखको अगाडि आएर बोल्छ, सबको अगाडि आएर बोल्छ, मिलियन्स अफ पिपलको अगाडि आएर बोल्छ हिम्मत भएको मान्छेले। भित्रभित्र लुकेर चुरीफुरी गर्ने, त्यो पावर लाउने भित्रभित्र ड्रेसले हुने देश नै भ्रष्टाचारीले भरिरहेको छ होइन, त्यही माथि अनि पुरै पावर भित्रभित्र सानसानो नेतादेखि लिएर पावर लाउने त्यस्तोलाई भन्छ भ्रष्टाचारी। त्यही नै हो नानु सिंह ठकुरीको काम भनेको।
यस्तो हो के भाइ, त्यो झुटो कुरा चोरले नि कहिले पनि म चोरेको भनेर हिँड्दैन, उसले कताबाट जाल छाँसी गरौँ, कताबाट म बचौँ होइन, त्यो खालको वेमा लिन्छ के।
निर्मला पन्त जस्तो मान्छेले त न्याय पाएन र मैले न्याय पाउँछु होला भनेर मैले आश गर्ने हो र?
त्यसै त्यही त होइन, उसले नै भाइ त्यस्तो हाल्यो भन्दैमा पनि त्यस्तो आत्तिनु पर्ने गर्नुपर्ने केही पनि छैन होइन।
I'm gonna fight for my life. I'm gonna fight for my sister. That's it.
किनभने सत्य कुराहरू मान्छेलाई थाहा पाउनु यो सोसियल मिडियाको लडाइँ हो, सामाजिक सञ्जालको लडाइँ हो होइन। त्यो भनेको खालि त्यो अब गयो होला गऱ्यो होला होइन, त्यो वेमा चाहिँ केही पनि हुनेवाला छैन। तर उहाँले चाहिँ जुन वेमा ब्रोडकास्टमा गएर होइन, एउटा उहाँलाई पनि लाज लाग्नुपर्ने कि, अनि उहाँले म महान देखाउनु न, मेरो प्रुफ देखाउनु न, उहाँले त्यो एटिट्युड लिएर देखाउनु न भनेपछि भ्युवर्सले उहाँको प्रुफ देखाउँदैन होला त? देखाउँछ नि, अभियसली देखाउँछ। यहाँ त सबैको मुख बन्द गरेर सकिँदैन, मेरो मुख बन्द गरेर भएन, यो आयुष भाइको मुख बन्द गरेर भएन, अरू मान्छेको बन्द गरेर भएन, यहाँ त सबैले देखाउँछ। यो त भ्युवर्सको कुरा हो, तपाईँको पर्सनल घरभित्रको मान्छेले बोलेको हो र यो तपाईँ सामाजिक सञ्जालमा एउटा टेलिभिजनमा गएर एउटा प्रोडकास्टमा गएर तपाईँले इन्टरभ्यू दिनुहुन्छ, खुल्लम खुल्ला अडियन्सलाई च्यालेन्ज गर्नुहुन्छ होइन, एउटा के अरे नेपाल सरकारलाई तपाईँले गुहार्नुहुन्छ भने तपाईँ एउटा पीडित होला भनेर तपाईँको बुढा खोजिदिएको होला नि त मान्छेहरूले, तपाईँको बुढा देखाइदिएको होला, तपाईँले श्राद्ध गर्नुभएको छ।
जो जसलाई जे छ भन्नुहोस्, थुक्नुहोस्, I don't give a damn fuck. जो जसलाई मलाई माया गर्ने मान्छे हुनुहुन्छ, thank you so much guys, appreciate that from my heart होइन। धेरै धेरै धन्यवाद हजुरलाई, हजुरले गर्दा नै मैले बोल्ने हिम्मत आएको हो। र अन्तिम दिनसम्म पनि मैले भनेको छु, आज मात्र होइन, आज भिडियो मारेर मात्र हिरो होइन, भाइरल हुन मात्र खोजे होइन, अन्तिम दिनसम्म म लड्छु गाइज। जुन दिनसम्म यो कुरा सकिन्न नि अन्तिम दिनसम्म लड्छु म गाइज, लड्नुपर्ने दिनसम्म म लड्छु। र I don't care भोलि मलाई के प्रब्लम आओस् होइन।
अनि अनि एकजनाले के भन्नुहुन्छ तिम्रो
जेसुकै प्रब्लम आउँछ, I don't care guys, I don't care, I'll fight for my rights and I'll fight for my sister. त्यही हो, मेरो ठाउँमा कोही अरू भइदिएको भए पनि त्यही गर्नुहुन्थ्यो।
एउटा म एउटा एन्सर दिएँ कतिले एउटा क्वेसनको एन्सर दिन्छु क्या।
अहिले भन्नुहुन्छ होला जे विगतमा जे कुरा भयो घट्यो भन्नुहुन्छ होला होइन, तपाईँको बहिनीलाई पनि त्यस्तै अत्याचार भएको भए तपाईँले पनि आवाज उठाउनुहुन्थ्यो, मेरो जस्तै मभन्दा पनि अझै खतरा तरिकाले हजुरले आवाज उठाउनुहुन्थ्यो होला कि। So everyone should know that के।
अनि यस्तो के भाइ, यहाँ कतिले तिम्रो ड्याड पनि सही हुनुहुन्छ भनेर क्वेसन गरिराखेको छ। यस्तो हो, म तपाईँलाई के जवाफ दिन्छु भने हामीले ड्याड सही छ भनेको छैन कि, हामीले ड्याड सही छ, यो सही छ, नानु सही छ, गलत छ भनेको छैन।
म बुवाको बारेमा केही पनि बोल्दैन।
गल्ती सबैबाट हुन्छ, दुईतर्फीबाट हुन्छ। गल्ती गरेको स्वीकार्नु र गल्ती गरी गरी पनि म चाहिँ चोखो छु, सक्षम छु भनेर खोक्दै हिँड्ने, सोसल मिडियामा म चाहिँ स्वच्छ पवित्र छु भनेर हिँड्ने कुराहरू त्यो चाहिँ नगर्नु भनेको। तपाईँले बिहा 50वटै गर्नु, तपाईँ लिभिङमा जोसुकैसँग बस्नु, त्योसँग हामीलाई सरकारको विषय होइन। तपाईँले आफ्नो, तपाईँ चाहिँ मोज मस्ती गर्दै हिँड्ने होइन, एउटा त्यो भर्खरै उदाउँदै गरेको होइन, हुर्किँदै गरेको छोराछोरीलाई तनाव दिने, प्रेसर दिने, इभन आफ्नै जन्मेको छोरालाई मुद्दा हाल्ने, यस्तो पनि हुन्छ? लाज सरम लाग्दैन अलिकति? अनि त्यसका पछि लाग्ने यो बुढा कलेक्सनका आमाहरू, नमुनाहरू, तिमीहरूलाई पनि लाज सरम, तिमीहरू पनि त्यही वेमा हिँड्छौ हो। तिमीहरूले आफ्नै छोरालाई, आफ्नै जुन जन्म दिएको छोराछोरीलाई केस हाल्दै हिँड्छौ हो। कुनै पनि आमाले
रियल कुरा के हो गाइस, रियालिटी कुरालाई सपोर्ट गर्नु पऱ्यो कि। यत्तिकै हुन्छ नि कोही रोयो कोही धोयो भन्दैमा सपोर्ट गर्न जाने होइन। रियल मान्छे जो हो, रियालिटी के हो त्यो कुराहरू बुझेर सपोर्ट गर्नुहोस् कि गाइस। म सबलाई पनि फेरि भन्न चाहन्छु, यत्तिकै त्यो जे कुरा सुन्नुहुन्छ नि त्यो सोसियल मिडियाहरूमा, न्युजहरूमा, इन्टरभ्यूहरूमा, त्यो कुरा होइन कि गाइस। रियालिटी कुरा के हो त्यो कुराहरू बुझेर एनालाइज गरेर त्यो मान्छेलाई सपोर्ट गर्नु के हजुरहरू। म त्यो भन्छु कि हजुरहरूलाई। हामी नेपालीहरूको के छ भन्दाखेरि कुरा होइन, खुट्टा तान्ने के, जसको पनि खुट्टा तान्ने। अनि कति मान्छे भाइरल हुन आयो भन्छन्, पागल हो बे तिमीहरू, पागलहरू हो, भाइरल हुन आयो अरे पागल हो तिमीहरू, अलिकति दिमाग छ किन तिमीहरूको?
एग्रेसिभ नहो, कुल तरिकाले एन्सर देऊ। मान्छेले त्यसलाई नेगेटिभ वेमा गर्छ फेरि होइन, हामीले कुल वेमा दिनुपर्छ। रियालिटी बोल्दाखेरि हामी एग्रेसिभ हुने होइन, साँचो कुरा बोल्दा हामी गलत गरेको छ नि, जस्तै नानु सिंह चाहिँ आएर चिडिएर बोल्छ नि, उसले गलत गर्छ नि त होइन। त्यही भएर त्यस्तो तरिकाले हामी जानु हुँदैन, हामी कुल वेमा रिप्लाई दिने हो, मान्छेहरूलाई बुझाउने हो। सत्य कुरा भनेको फोटोबाट प्रष्ट छ, मान्छेहरूबाट प्रष्ट छ।
रियल मम खैले तँलाई किन चाहियो मेरो रियल मम? तँलाई किन चाहियो मेरो? को हो यो पक? पेमा ज्यू, त अब हजुरलाई किन चाहियो मेरो रियल मम? रियल मम मेरो किन चाहियो? म मेरो रियल ममलाई किन देखाऊँ यहाँ? म मेरो रियल ममलाई देखाउन्न। पेमाज्यू, अझ हजुरले अझ पनि गर्नुभयो भने मोडरेटर उहाँलाई ब्लक हानिदिनु होला। रियल मम चाहिएको छ यसलाई। भाइ रिसाएको छैन, रिसाएको छैन गाइस, जस्ट एउटा त्यो खुन तातिरहेको छ क्या गाइस यार।
कुल हो भाइ, कुल हो, के रिस उठ्छ
जुन 7-8 वर्षको एउटा रिस थियो, एउटा जुन मनमा एउटा हुन्छ नि त्यो एउटा त्यो थियो, त्यो बाहिर निकालेको गाइस, अरू केही होइन। मान्छे हुन्छ नि बलाउनु भन्दा के अरे मर्नुभन्दा बलाउनु बेस भन्छ, हो त्यो भयो मलाई, अरू केही पनि होइन।
अलिकति पनि लाज लाग्नु पर्ने के यार, कस्तो सरम पनि नलाग्ने के है, कस्तो खुल्लम खुल्ला होइन, ओपनली बोलिदिएको आमा सोसियल मिडियामा गएको छ, पोडकास्टमा गएको छ होइन। अझ अझ अँ अँ हो नि, अँ देखाउनु न भने, किन त्यो देखाउनु न किन भनेको भन्दाखेरि चाहिँ कानुनी रूपमा विवादर्थ भएको थिएन, भएको छैन कि। किन विवादर्थ भएको छैन भन्दाखेरि चाहिँ त्यो आयुष भाइको मरेको बुढाको पेन्सन खानको लागि। अनि सोसियल मिडियामा आइसकेपछि होइन हरेक कुराहरू त्यो कुराहरू त बोलिहाल्छ नि। अब जस्तै उहाँले भन्नुभयो मेरो बुढा देखाइदियो अरे, अब तपाईँले बुढा एउटा सोसियल मिडियामा आएर प्रोडकास्टमा आएर बोलिसकेपछि त पुराना बुढाहरू पनि आउँछन्, पुराना छोराहरू पनि आउँछन्, कि तपाईँ सोसियल मिडियामा आउनै नआउने हो। अनि आइसकेपछि मान्छे बोलिसकेपछि अनि तपाईँ केस हाल्न रुँदै रुवाबासी गर्दै तपाईँ कहिले होइन उसमा साइबर ब्युरोमा जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ। तपाईँलाई लाज लाग्दैन? गरेर खानु चुप्प लागेर त्यो कति कति राम्रो थियो बिचरा त्यो, हेर त्यो आनन्दले बसेको भए होइन, घरमा फ्यामिली थियो होइन, आनन्दले बस्ने, खाने, छोराछोरीलाई छोरा बुहारीलाई हेर्ने। ए उहाँ बुहारीको सिको गरेर उहाँ मार्केटिङ गरेर हिँडिराखेको छ, त्यो थोप्रा न चोपडा प्रियङ्का चोपडा बन्दै हिँडिराखेको छ, लाज शरम लाग्दैन? अलिक मन परी बोलेको छ। त्यो आँसु छोरी मान्छे रोयो भन्दैमा आँसुमा अडियन्सहरूलाई म्यानुपुलेसन गरिराखेको छ कि यसले चाहिँ, त्यस्तो गर्नु हुँदैन। यो कुराहरू छोडिदिने कहाँ यो कुराहरू उसले चाहिँ यत्रोसम्म चाहिँ आफ्नो छोरालाई के दुनियाँ दिवानाहरूलाई चाहिँ गर्यो, किन छोड्ने हामीले कुरामा? यो कुरामा त अझ बोल्न जरुरी छ। उसको अझ पर्दाफास गर्नै बाँकी छ नानु सिंह ठकुरीको। त्यस्ता चरित्रहीन आइमीहरूको अझ पर्दाफास गर्नुपर्छ हामीले, के को छोड्ने? त्यस्तो आमाको नाममा कलङ्क, एउटा आफ्नै छोरालाई केसाल्ने, लाज लाग्दैन? को चाहिँ कुन चाहिँ आमाले चाहिँ आफ्नो जन्म दिएकोलाई 9-9 महिनासम्म कोखमा राखेर होइन, 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध चुसाएको छोरालाई चाहिँ केस हाल्छ।
चाहे त्यो छोरा गलतै किन नहोस्। कतिपय हाम्रो समाजमा हेर्नुहुन्छ होइन, कतिपय हाम्रो समाजमा हेर्नुहुन्छ कति आमाहरूले कति दुःख पाएको छ, कति वृद्धाश्रममा छ। तिमीहरू कहिले पनि त्यो वृद्धाश्रममा भएको आमालाई गएर क्वेसन गर्छ तिमीहरूले? कतिपय आमाहरू सडक पेटीमा छ, तिमीहरू कहिले गएर क्वेसन गर्छ आमा तपाईँलाई कसले सडकमा ल्यायो, कसले तपाईँलाई वृद्धाश्रममा ल्यायो आमा भनेर तिमीहरूले कसैले क्वेसन गर्छ? तर यहाँ के छ, सोसल मिडियामा जो भाइरल छ, तिमीहरू कहिले पनि वृद्धाश्रममा बसेको आमालाई गएर क्वेसन गर्छ? आमा तपाईँ के कारणले, कुन तपाईँलाई चाहिँ के कारणले वृद्धाश्रममा ल्याएर राख्यो? बाटोमा हिँड्ने गरेको आमालाई तिमीहरूले कहिले क्वेसन गर्छ? हँ? तिनीहरूलाई क्वेसन गर्नु न। तपाईँ आमाको नाममा साँच्ची नै राम्रो काम गर्नुहुन्छ, त्यो आमाहरूलाई सहयोग गर्नु, त्यो आमाहरूलाई गएर एक छाक खाना खुवाउनु, त्यो आमाहरूलाई राम्रो गर्नु, न कि यस्ता सोसल मिडियामा आएर बुढा फेर्दै हेर्ने, छोरालाई चिसो खाटमा सुताउने होइन, चिसो बिस्तारामा सुताउने, आफू चाहिँ अरूसँगै गएर के अरे बिस्तारा तताउने आमाहरूको पछि नलाग्नुहोस्। यिनीहरू भनेको सब आमाको नाममा फेम लिने, नेम लिने, पैसा कमाउने अनि आफ्नै छोरालाई केस हाल्ने आमाहरू हुन्। यस्तोको पछि लाग्नुहुन्छ तपाईँहरू? लाज लाग्दैन? जो अलिकति फेममा छ, अलिकति जोसको होइन ऊ गरेको छ, त्यस्तै मान्छेलाई ऊ गर्ने के, त्यस्तै मान्छेलाई कन्टेन्ट बनाउने, त्यो मात्र आमा हो। त्यो एउटा नेपालको चाहिँ त्यो एउटा नानु सिंह मात्र आमा छ, अरू आमाहरू छैनन्। तिमीहरू कहिले पनि ऊ गरेको छ?
I'm sorry guys, मैले आज मान्छेहरूको कमेन्ट खासै पढेको छैन, हेरिरहेको छु मात्र, एनालाइज गरिरहेको छु।
मलाई यहाँ कसैले मेन्सन गरेर गाली गरिस् भने तिमीहरूको फेरि भोलिदेखि के हालत हुन्छ हेर्दै जा, तिमीहरूले मलाई चिनेकै छैन।
तिमी यता आउँछौ? हानेको टाटा होइन गाइस, मेरो बहिनीलाई हानेको टाटा टाउकोमा अहिलेसम्म छ यार। त्यो कुराको न्याय कसले दिन्छ क्या? म फेरि पनि आज दोस्रोचोटि फेरि भन्दैछु मैले यो कुरा, न्याय कसले दिन्छ क्या? न्याय कसले दिन्छ भने केस हालेछ, जसलाई पनि गरे केस हालेछ, केस हामीले हाल्न सक्दैन केस, त्यसले मात्र हाल्न सक्छ केस, हामीले हाल्न सक्दैन। म पनि केस हाल्न सक्छु क्यानाडादेखि उसलाई, सबलाई भन्ने हुन्छ उसलाई म पनि क्यानाडाबाट केस हाल्न सक्छु। क्यानाडाको एउटा राम्रो लयर हायर गरेर मैले पनि I can also case her if I want, okay? So let her know everybody. मैले कसैलाई गाली गरेको छैन, केही गरेको छैन, मैले एकदम रेस्पेक्टफुली भनिरहेको छु गाइज, मैले सबलाई भनिदिरहेको छु।
होइन, यहाँ यस्तो हुन्छ कि सोसल मिडियामा कसैलाई गाली गर्यो, कसैको फोटो राख्यो, कसैलाई दुर्व्यवहार गर्यो, उसको उ गर्यो भने मात्र केस लाग्छ क्या।
त्यो पनि मैले एकदम रेस्पेक्टफुली भनिरहेको छु। नानु सिंह ठकुरीज्यू हजुरले यस्तो गर्नुभएको मैले भनेर राम्रोसँग भनिरहेको छु।
त्यही त।
That's it.
आफ्नो कुरा राखेको आफ्नो विचार त राख्नु पऱ्यो नि त। उहाँले सोसल मिडियामा गएर चाहिँ दुनियाँ दिवाना मन परी बोल्दा जे पनि बोल्दा हुने, जसो गर्दा पनि हुने, रोइदिँदा हुने।
मेरो बुवाले माफी माग्नु भयो भन्दामा म माफी माग्न आउने छैन गाइस, किनकि मैले सत्यको लागि लडेको, मैले कसैको भाइरल हुनको लागि झुट कुरा गरेको छैन। मैले सत्य र तथ्य घटनामा आधारित जे भएको पासमा त्यो कुराहरू म आफै एउटा विटनेस भएर बोलेको कारणले गर्दा मैले आफ्नो आवाज उठाएको हो, त्यति हो। र म आएर माफी माग्ने आम सरी यताउता मबाट हुँदैन, किनकि म सत्यको लागि लड्ने मान्छे हो। र मलाई त्यस्तो त्यो धेरै त्यो हुन्छ नि नेगेटिभ कुराहरू लिएर फेक कुराहरू लिएर गर्न नै आउँदैन। सानोदेखि मैले मेरो त्यस्तो बानी पनि थिएन, चरित्र पनि थिएन र मैले कहिले गरेको पनि छैन। जो जसले मलाई चिन्नुहुन्छ चिन्नुहुन्छ, they know me very well.
अनि यस्तो हो कि जस्तै उहाँले सामाजिक सञ्जालमा जुन तरिकाले।